हामी चाहिँ अब लाग्यौँ हाम्रो काठमाडौँ तिनकुने घरबाट चितवन घरतिर।
यस।
अनि कालुले ड्राइभ गर्नुहुन्छ फिलिलिली, आजकल डेन्जर भइसक्नु भएको छ हाम्रो काले गाडी चलाउनलाई चाहिँ होइन। अब हाम्रो चाहिँ मिनी भ्लग हो, सो एकदम सर्ट हुन्छ।
हामी अब बिचमा गएर देखाउँछौँ है त।
Okay, by.
हामीले बोलेको केही नै आउँदैन मिनी भ्लगमा।
Okay, by guys. अहिले चाहिँ 4 बज्यो ठ्याक्क, हामी चाहिँ छौँ थापाथली त्रिपुरेश्वर नजिक आइसकेको छौँ है त।
बिहान त सुर्खेत पुग्छ 11 बजीतिर होइन? गइरहेछौँ on the road.
A
On the way छौँ हामी, अन the way.
God guys, बाहिर चाहिँ यस्तो गर्मी रहेछ होइन। अनि त्यसपछि चाहिँ हामी चाहिँ एकछिन अब रेस्ट गर्ने, अनि हामीले खानेकुरा लिएर आएको छौँ, खानेकुरा खान्छौँ हामी। यस त्रिशुलीको छेउ यता
हामी, यता चाहिँ हामी बसेर कता हो त्रिशुलीको किनारै किनार
बसेर यो छ हाम्रो
मचन र रोटी।
गाइस, राति भइसक्यो 7:30।
7:22।
घर आइसक्यौँ हामी। गाइस, जान लाग्यो। जी।
ए यहाँबाट यता हेर।
बुढो मान्छेहरूलाई राम्रो देखिन, हामीलाई राम्रो देखिन्छ। खाँदै हुनुहुन्छ उहाँहरू। घुङ्गी घुङ्गी लभर, घुङ्गी लभर यता हेर्नु।
छिटो छिटो प्लेटमा हाल्दै यो
चिचोर, घाँसको मासु, घुङ्गी। ए
खाल्ने हो।
यता हेर्नु त, ल खानु खानु। शङ्ख फुके जस्तो गर्नुभयो।
हो कि खाना आउँछ?
खानु खानु।
टेस्ट नपाएको मान्छेलाई यो थाहा हुँदैन। के अरे, मालपारो चाल नपाएको मान्छेलाई थाहा हुन्न कि त्यो हुन्छ। अब यसलाई ट्याक्क मैले खान्छु फेरि खोला आयो पहिला।
ओहो।
म पनि खान्छु है त।
हजुरको फेरि एक्सप्रेसनै कस्तो हुन्छ क्या,
पानी ल्याइदिनु न, पानी छ।
खोला आयो यसको।
जतिखेर के तान्नुहुन्छ निस्किँदै निस्किन्न।
यसो गर्नु के जिउरो।
कता हो?
पोखरी, माछा पोखरी गाई।
माछा पोखरीमा गाइज, माछा पोखरी।
मैरानी मैरानी को भन्ने बुवाको पानी।
पोखरीमा छौँ हामी यतिखेर टोली।
माछा मार्न पाइएन।
उहाँ ठुलमामीहरू हिँडिसक्नुभयो, माछा मार्न पाइएन। पोखरी छ पुरै।
फेरि आएर माछा मार्छौँ गाइस।
पोखरी पोखरी है सबै।
हाम्रो मामा घरमा लास्ट धेरै माछा पोखरी छ, तपाईँहरू आउनु होला भन्ने।
गोपाल नगर।
तर हामीले नै पाएनौँ, कहाँ देख्यो भने।
बल्छी लिएर आयो भने माछा मार्न पाइहाल्छ नि।
त्यही त हो, मार्न पाइएन माछा मार्न। बल्छी धेरमै
काट्यो भने गेडा हुँदैन, बुङ्गो नकाटेपछि गेडा हुन्छ।
केरा हन्टिङमा आउँदैछौँ हामी।
हेर्ने मान्छेलाई।
त्यसो माल त्यसमा छिर्छ होला।
त्यसो भिडियो पो भयो क्या हो।
आज हामी चाहिँ चितवन माडी मामा घरमा छौँ। बुढोको भन्नुभएको ठुलो मम्मीले।
यहाँ हाम्रो हजुरआमा हुनुहुन्छ।
यहाँ हाम्रो माइजू र मामा हुनुहुन्छ, त्यसपछि ठुलो मामी हुनुहुन्छ, यहाँ हाम्रो पुकार भाइ छ, त्यसपछि यहाँ बुहारी नानी छिन्, छोरो चाहिँ उता कता गयो, हाम्रो मम्मी चाहिँ टोइलेटभित्र हुनुहुन्छ।
म ठुलो मम्मी।
मलाई चाहिँ रमाइलो लागिरहेछ, एकदम रमाइलो लागिरहेछ।
रमाइलो भइरहेछ कस्तो?
अब नजिक भएको भए आएको आइ गर्थ्यौँ, माइजूलाई दिक्क लगाउँथ्यौँ, टाढा छौँ होइन।
आज यहीँ बसौँ त्यसो भए। आज यहीँ बसौँ त।
ल माइजूले जान नदिने रे,
यहीँ बसौँ त माया।
फेरि अब हाम्रो पनि उता छ, छिट्टै आउने, छुट्टी आउने बित्तिकै
छिटै आउँछौँ।
डेट चाहिन्छ।
डेट अब भाइको बिहेमा माइजू उता आउनु पर्यो अब होइन। बेला। हेलो गाइज, आज हामी माडीमा छौँ, माइजूको घरमा, मामा घरमा, अनि घुम्न जाँदैछौँ। माइजूले छुट्टी आज हाम्रो लागि घुम्नलाई सबजना रेडी भइसक्नुभयो।
आज विशेष मेरो दिन, आज विशेष
यहाँ ठुलो मम्मी पनि हाम्रो लागि आउनुभयो घुम्नलाई,
त्यो गोल घर देखाइदेऊ न
हामी सबैजना
आमालाई पनि भेट्नलाई है, दुइटै काम जुर्यो।
गोल
चलो
बहिनी चाहिँ नजाने रे हामीसँग,
नजाने, यता दादा पनि भाइ पनि
नजाने।
भाइ मामा चाहिँ घर कुर्ने मान्छे हुनुभयो।
नजाने। मामाहरूको गोल घर, मामा घरको गोल घर बसेर टिकटक बनायो भन्नु। उता मामा
यहाँ आँप आमा यति धेरै छ, एक बोरा टिपिसक्यौँ हामीले होइन। यहाँनिर यति सानो बुट्टामा आमामा आँप यति धेरै छ। अनि अघि बिहान हामी उठ्यौँ, माछा पोखरीहरू यति धेरै थियो, अनि घुम्यौँ। अघि बिहान हामीले माछा पोखरीको भिडियो गर्नै बिर्स्यौँ।
मैले मोबाइल
यहाँ यति धेरै छ नि, जङ्गल पनि छ, खानेकुराहरू टन्नै छ। अब सबजना गाडीमा जान्छौँ, निस्किन्छौँ। यहाँ मम्मीहरू रेडी भइसक्नुभयो।
ए हामी तल घर जाने?
हो, अब हामी अर्को मामाको घरमा जाँदैछौँ होइन।
हजुर, आज हामी तल घर जाँदैछौँ। आज मलाई कस्तो रमाइलो लागिरहेछ।
गाई हाम्रो माइजू कति वर्षको हुनुभयो होला, यति राम्री हुनुहुन्छ?
मेरो भान्जा भान्जी आउनुभएछ। हजुर म
गेस कमेन्टमा, हजुरले नभन्नु, म कमेन्टमा गेस गर्नु भनेर लेख्छु, ल कति भन्नुहुन्छ है अरूले।
हस्,
मैले चाहिँ माइजू 45 यस्तै हुनुभयो होला, 40 जति हुनुभयो सोचिरहेको थिएँ। अन्त ठुलो मम्मीले एउटा गीत गाइदिनुहुन्छ गाई चाहिँ, गीत दामी दामी गाउनुहुन्छ ठुलो मम्मीले है।
युट्युबमा आउँछ है बेलुका,
अनि भ्लगमा भ्लग गर्न लाग्छ युट्युबमा, ठुलो मम्मीलाई नि सेयर गरिदिन्छु, यहाँ हुनुहुन्छ।
युट्युबमा हेर्नुपर्छ। हाम्रो बिहेको भिडियो हेर्ने युट्युबमा भनेको भ्याइएन।
अब हामी चाहिँ अब घुम्न हिँडिरहेका छौँ। हामी नयाँ छोरा बुहारीसँग पहिलोचोटि भेट गर्न आएका। हामी चिना परिचय गर्दै हाम्रो मामा घरतिर माइततिर घुमाउँदैछौँ।
कस्तो रमाइलो भइरहेछ आज, मेरो प्यारो भान्जा भान्जी आउनु भएको छ, कस्तो मजा लागिरहेछ।
रमाइलो भइरहेछ। कस्तो भएको छ? हेलो गाइजहरू, अनि उताको
अब सधैँ यहीँ बस्न पाए हुन्थ्यो।
हामीलाई पनि उता कोही छैन, काठमाडौँमा हामी मात्र छौँ, एक्लै बोर हुन्छ, कता जाने कता जाने हुन्छ है।
सधैँभरि सँगै बसिराख्नु जस्तो लाग्छ, तर के
मेरो त चेलीबेटी सबै पारी पारी तरिसके, माइती मात्रै छोडेर
काम गर्ने
ए
त्यो ठुलो मम्मी त गइसक्नु भयो अब होइन?
मलाई एक्लै पार्नु भयो यहाँ। यस्तो एक्लै पारेर सम्झ्यो भने त म त फेरि रुन मन लागिहाल्छ क्या।
हामी त बेला बेलामा जे होस् एक दुई दिनमा
ल मान्छे रोइदिनु, इमोसनल भइदिनु एकचोटि।
साँच्चै मलाई त कस्तो
माइजू यस्तो रुनु भयो भने थम्नेलमा हाल्नुपर्छ अनि।
पछि आमा भन्दा पनि बढी प्यारो मेरो बुहारी।
ल ल यतिको माया चाहिँ हुनु पर्यो है।
यस्तो माया त मलाई जिन्दगी कसै मेरो आमाले नि पाउनु गर्नुहुन्थेन।
ल मैले त्यही कुरा गर्दै
साँच्चै।
हुन्छ नि त, त्यो चिज ल्याउनु।
थिएँ, सबै नजिकै हुनुहुँदो रहेछ, कति रमाइलो रहेछ भने कि पहिला है।
हुन्छ नि त भाइ
अहिले चाहिँ सबैजना
एकदम रमाइलो। उ यहाँ यो तिथि मामा गरी।
ल हामी कृष्ण मामा घर आइसक्यौँ।
हामी अब अर्को मामाको घर जाँदैछौँ।
उहाँको चाहिँ पसिना धेरै आउँछ, उहाँलाई धेरै गर्मी हुन्छ गाइस है।
अनि अघि को हो भनेको आज लाइन गएर अलिअलि गर्मी पनि भइरहेको छ।
झिँगा छिरेछ यार एउटा। मामा घर आइसक्यौँ, अब झर्दैछौँ है हामी।
मलाई चाहिँ लाज लाग्छ मामाको, फर्स्ट टाइम आउँदैछ।
ल
ल गर्नु
ल हामी झरिसकेका छौँ, यहाँ झरिसक्यौँ, मामा घर आइसक्यौँ हामी।
अब म चाहिँ अलिक मोटो मान्छे भएर झर्नु
ठुलो मम्मी लास्टमा बल्ल बल्ल तन्केर झर्नुभयो।
बसाइ पनि ढिलो, झर्नु पनि ढिलो।
बाबु सन्चै छ?
ल
कृष्ण मामा त हुनुहुन्न जस्तो छ त।
मामा चाहिँ हामीलाई छोडेर गइसक्नु भयो जस्तो छ, सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे।
त्यही त मन
किन
मलाई बोकाउनु भयो मम्मीले।
चाहियो पानी।
पानी बोकेर के जान्ला?
हो त, मैले
त्यसो खोल्नु।
आज बल्ल फुर्सद भयो भान्जा।
बल्ल फुर्सद पाएर
यस्तो पनि हुन्छ।
हाम्रो फुर्सद भएको मामाको फुर्सद भएन जस्तो खै। ए यही मामा दर्शन हाम्रो मामा यहाँ
भान्जा बाबु नमस्कार। भान्जी खै भान्जी आमा भान्जी नमस्कार।
मामासित भेट भयो।
मेरो भान्जा, मेरो भान्जा, ल हेर्नु भान्जी यस्तै छ है। ल आउनु यता आउनु त
अहिले जानुपर्छ के, अहिले जानुपर्छ अरे चिज।
अहिले राखिदिनु। अहिले यहाँ अरू अरू खानेकुरा आयो नि त।
बिजी भयो एकछिन।
ल अहिले खाने एउटा त्यो खाऊ, एउटा राख, अनि अहिले खाने त्यो खाऊ, अनि यो अहिले भरे खाने।
के छ भान्जी, ठिक छ नि? भान्जी त मोटाएर हेर्नु न, होइन पहिला भन्दा मोटाउनु भयो, अहिले मोटाएको छ ल।
ल यो राख, भरे खाने है।
ए मोटा मोटा छन्
होइन मोटा छैन।
उस्तै यस्तै छु।
उस्तै हो।
अलि मोटा, गाला अलि मोटाएको हुन त तोक्ने अहिले त्यस्तो देखेर कि मैले होइन,
बेलुका युट्युबमा मामा, मामा बेलुका युट्युबमा आउँछ है।
हिजो ठुलो मम्मीहरूकोमा जाँदा गराएनौँ है भिडियो।
अलिक मोटा मोटा
बेलुका युट्युबमा आउँछ है मामा भिडियो।
मलाई यस्तो लागेको
हो। टिकटक त मैले हेर्छु भान्जा भान्जीको, ओहो कोही फेरि उहाँ भाइ दाई होला नि भान्जीका पुरा, कोही कस्तो कस्तो एक दिन जाने क्या सब घन्टा घन्टा
नानीको झन्
नमस्ते गरे, नमस्ते नमस्ते सानो, नमस्ते गरिदेऊ त साना।
नमस्ते गरिदेऊ।
नमस्ते
खै
उसले देख्ने बित्तिकै यसो गरिगयो।
तिमी कति बनाउँदा नि
ओए के गरेको त्यस्तो के
नमस्ते पनि एकचोटि पो हुन्छ त।
माइजू, यहाँ मम्मी मकै टिप्न जाँदै हुनुहुन्छ, मकै भाँच्दै हुनुहुन्छ। हामी यहाँ टन्नै छौँ।
मकै बढी क्या
मिठो हुन्छ लास्टै। अझै त्यसको झोल खान मिठो हुन्छ।
यो चाहिँ बेलुका युट्युबमा आउँछ है।
ओके।
मामा घरको मकै कस्तो फेभरेट, एकदम मनपर्छ।
मामाहरूको मकै एकदम। हिजो बाटोमा उहाँ रोकेर खाएको छ नि हामीले।
पराना
करेला चाहिँ मामालाई।
ए यो गर्नु
भयो है
ननगाउनु
ननगाइ हाल्नु पर्यो, के नङ्ग्याएको?
यो खान्छ नि त्यो बाख्राले,
तर भुङ्ग्रामा माथि छतमा ट्याक्क।
उसिनेर खाने, उसिनेर खाए नि हुन्छ नभए।
साग रोप्दाखेरि रोपेको यति त भर्खर
यो त छिप्पे है छैन
ए छिप्पै नै हुन्छ, त्यो भुटेर खानु हुन्छ।
हुन्छ छिपेको ल।
सुर्खेतबाट आएन, अब चितवनबाट।
प्लेनमा आउँछ।
भान्जा बाबु यो कस्तो ठाउँमा भिडियो गर्नु हो, गोठ जस्तो छ, भैँसी यता देखिया छ हेर्नु।
ए केही हुन्न मामा, जे छ त्यही नेचुरल।
होइन नेचुरल त नेचुरल ठाउँ जस्तो एउटा हो कि होइन।
अनि
होइन माइती सम्झी भन्ने एउटा त बनाउनु पर्छ फेरि।
अब ल भान्जीको र ल मेरो र भान्जीको पनि फोटो सबैको
अनि
मामा हाम्रो बिहेमा जानुभएको उहाँ टाढा, कस्तो खुसी लागेको है।
खिच्नु।
लास्ट राम्रो। ल मम्मी यता हेर्नु, बाबा यता हेर्नु। त्यो चाहिँ बाबुको पहिलाको घर रे है। अहिले चाहिँ यता भरतपुर गराइसक्नु भयो। हजुर
प्यार कति रमाइलो मानेको भन्ने कुरा।
ए त है कुखुरा सबै छ।
गाडीमा
आफूलाई फेरि गाईको टोइलेटको समस्या छ।
यहाँ कुखुरा हेर्दैछौँ, सुर्रेको भैँसी गोठ हेर्दैछौँ।
गरेछु
काले र हामी जाँदैछौँ अब कहाँ आइरहौँ काले? हामी माडीको त्रिवेणी धाम।
ऊ यहाँ देखाउनु के के काले मलाई थाहा छैन।
त्रिवेणी धाम भने खासै ठुलो धाम त छैन कालु होइन,
मैले त नाम सुन्दाखेरि के त्रिवेणी धाम अनि अरू के के धाम भन्नुभएको थियो नि।
पुन्टे पुन्टे यस्तै धाम हुन्।
हामीले चाहिँ गाइज हिजो अब खासै के अब रमाइलो हुन्छ कि हुँदैन, भ्लग बनाएपछि रमाइलो हुनु पऱ्यो भन्ने टाइपको भयो नि त कालो। अनि मैले ठुलो मम्मीको घर अनि हाम्रो घरमा अप्सरा सानमाको घरमा जाँदाखेरि चाहिँ बनाएन क्या भिडियो। आज चाहिँ मामा घरतिर अनि यता माडीतिर आउँदा चाहिँ भ्लग गरेको गाइज। इन्जोय गर्नु
माडीमा छौँ हामी, ठ्याक्क चितवन नेसनल पार्कको यतापट्टि होइन।
आज भ्लग गरेर। अनि बुढाले यो 60मा गर्नु के हो त्यो 120मा गर्नु बनाउनु क्या, एभ्री टाइम बनाउँदा बनाउँदा दिक्कै हुन्छ।
ल काले
अब अहिले के म धेरै बोलेको नबनाउन न।
के खिच्ने, त्यहाँ मम्मीहरू गइसक्नु भयो, हामी छिटो जान्छौँ। यही हो त्रिवेणी धाम आइपुग्यौँ। यहाँ के बनाउला रहेछ त्रिवेणी धाम दर्शन कार्यक्रम हुँदैछ।
टोल सुधार्नु कहिलेकाहीँ हामी यो झाडी साडी खानी त गर्नु पर्यो नि त।
ल ल मिनी बुढीको उहाँ हुनुहुन्छ। यहाँ काम भइरहेछ, कार्यक्रम छलफल भइरहेछ, छलफल। ल ल ल कस्तो चाहियो अब रिक्वायरमेन्ट के छ भनिदिउँ ल।
दाइ एउटा के अरे आएको थियो नि 20 वर्ष हुँदा यस्तो, 25 वर्ष हुँदा यस्तो, 30 वर्ष हुँदा एउटा आएको थियो नि टिकटकमा यार।
आएर एउटा निर्णय गरौँ न त, एउटा बाचा गरौँ, त्यो बाचा पुरा भएपछि फेरि यो ठाउँमा हामी आउनुपर्छ।
हो ल हामी भाकल गर्ने, भाकल यहाँ त्रिवेणी धामको भाकल राखेर ल सुरे।
बहिनी सँगै लिएर आउने।
के छ?
होला नि
मैले मैले त 12 वर्षदेखि
मैले दिएछु के अरे कसिनुहोस् भन्दा मैले रोकेको होइन, मैले छोडेको छु त।
ठुलो मम्मीले त उहाँ खोजी पनि सक्नुभयो,
कति खोजेँ कति खोजेँ, जहाँ पनि नो भन्छन्, जहाँ पनि नो भन्छन्।
मन परेकै आउँदैनन् क्या
सुन्नु, नो भनेकोलाई छोडिदिनु क्या, सकियो क्या, के बिग्रियो त भनेको
के न के
फेरि अर्को खोज्न पर्यो।
के हुन्छ र?
त्यहाँ अड्केर बस्ने कुरो होइन।
जुम गरिदिनु हाम्रो बाबु यति ह्यान्डसम हुनुहुन्छ भने।
गर्दैछु मैले। उही हो दुला अब हुनेवाला है, फेमस
बेहुला बेहुलो जेठी माइजू म फेरि।
माइजू, यहाँ भर्खर नयाँ बेहुली,
हामी ठुलो मम्मी, हामी पनि यसमा एकदमै लागि परेका छौँ।
दुईटा ठुलो मम्मी,
सकभर
देउरानीको
ल ल मिनी बुढी।
हामी यसमा एकदम लागि परेका छौँ। कारबारी
फेरि त्यो भएर आनन्द आफ्नै आनन्द पाउनु पऱ्यो क्या।
पहिला पहिला हुँदैन अहिले त्यतै नै भने जस्तो भएको छ क्या।
बनाइदिएँ कि दिएँ कि
ल फर्किँदैछौँ हामी रेवा त्रिवेणी धाम घुमेर।
सरकारी जग्गा।
पख्नु पख्नु रेडी भएको
ल है ल,
ए माइजूको नि
स्न्याप हो नि त अनि
माइजूको स्न्याप हुन्छ क्या हो।
नजिक नजिक अलिक नजिक
नजिक ल्याउनु अलि नजिक हो।
मेरो त जुठो भइसक्यो, जुठो।
भोलि कि अहिले पख्नै ल फेरि
यो तल माथि गर्नु न, छेकिन्छ नि।
नजिक लानु।
ल।
ल हामी कहाँ हो, यो कहाँ जान लागेको?
वैकुण्ठ
वैकुण्ठ धाम, वैकुण्ठ धाम।
वैकुण्ठ धाम जाँदैछौँ।
जाउँला वैकुण्ठ।
ल भजन गाइदिनु सबैजनाले।
कति मिनट हिँडेर लाग्दो रहेछ हेर है।
माइजू स्न्याप पठाउन बिजी। माइजूले खुवाउनु भएको गाई, ए होइन माइजूको चेन्ज भएन न, बाबुको तर्फबाट भयो उसो भए। कस्तो दामी आएको, कस्तो राम्रो आएछ भिडियोहरू। ल हामी जान्छौँ, कति मिनट, 10 आधी घन्टै हिँड्नुपर्छ अरे होइन, उकालो उकालो छ, पसिना निस्किन्छ होला। ओके गाइज,
कहाँ यो काले?
60मा गर्नुभयो कालो।
नै कायम काले
वैकुण्ठ ताल माडी हेर्नु कालो, माडीमा चितवन माडीमा छौँ है त।
वैकुण्ठमा आइसक्यौँ है, जाउँला वैकुण्ठ। या माडी वैकुण्ठ तालमा
हाम्रो बुवालाई चाहिँ फेरि अलि धेरै धार्मिक धर्मात्मी हुनुहुन्छ, अनि बुवाको लागि नि म ऊ गरिदिन्छु है यो तालमा।
धार्मिक तालमा स्नान गर्न जाँदैछन्। वैकुण्ठ ताल माडी।
झर्ना पनि छ यहाँ खतरा।
झर्ना दामी झर्ना है।
खोइ त हामी त छैन नि त। कस्तो मिलेर क्या ठ्याक्क यता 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 दामी आयो। पहिला हामी यस्तो छोइडोमा यस्तो खेल्थ्यौँ नि, त्यस्तै बस्नु भएको ठ्याक्क, पुग्छ कि पुग्दैन भनेर आज यहाँ पुग्नु त रहेछ। ल हाम्रो खानेकुरा जङ्क फुड यता छ।
चेपाङ बस्ती रे।
मैले चेपाङ बस्दै
फर्केर आइसक्यौँ।
चिया चिया लभर भइसक्नु सबैजना।
पानी चिया खानु।
मामा चाहिँ घुम्न जानु भएन हामीसँग। बाबुले खानु भने चिया खानु रहेछ
भयो भने जाउँ
होला छैन।
त्यो दाल म खाएर
आइसक्यौँ दुध चिया। माइजूलाई थकाइ लागिसक्यो होला आज, होइन माइजू? थाक्नु भयो होला है।
अलिक थोरै
ल मम्मीले पानी लिएर आउँदै हुनुहुन्छ गाइज।
सुडे सुडे खाऊ है, अर्ग्यानिक।
ल
कान्छा सुडे खाएनौ?
सुडे खानु नखाने भयो
हुन्छ। ल यता प्याक। ए माइजूको यो फुल रोप्ने। ल जान लाग्यो।
ल हामी माइत आएर बिदा हुन लाग्छौँ।
कस्तो लाग्यो हजुरहरूलाई मम्मीलाई छोडेर जाँदै हुनुहुन्छ फेरि?
कति नरमाइलो लागेको थियो, सधैँ मम्मीसँगै बसिराख्न मन लागेको थियो, के गर्नु अब यो बिहा गरेको
माइजू पनि एक्लै हुनुहुन्छ फेरि।
बुवा बिहा गरेको छोरीहरूलाई घरकै माया लाग्दो रहेछ, अब कसरी के गर्नु अँ त नि
त्यही त फेरि है, आफ्नो छोराछोरीको फेरि उता।
साउभन्दा ब्याजको प्यारो।
प्यारो हो त नि। सुडे खोइ अगाडि राख्यो, सुडे त किचिन छ, सुडे हामी हातमा बोकेर बस्छ होइन।
सुडे किचनमा ल्याउनु, किचनमा ल्याउनु।
अम्ब्रेला स्ट्रिट आइसक्यौँ।
अहिले पढायो
बाबा डन। ल let's go.
भयो
बाबुले टिकट काटिसक्नुभयो। 5 जना। यो हो अम्ब्रेला स्ट्रिट। अम्ब्रेला नै आधी उधी सबै भइसकेछ।
बनाउनु पर्ने अम्ब्रेलै बिग्रिसकेको छ।
यत्रो टिकटले यस्तो बनाउनु पर्यो नि है।
अम्ब्रेला त पुरै उल्टा पाल्टा।
हावाहरूले पल्टायो होला कि हात दियो कि।
ल कति भएको छ खाएको
खतरा रहेछ है। कस्तो कमेडी देखियो भिडियोमा त झन्।
उकेर फोटो खिच्छ नि अम्ब्रेला स्टिकमा त, यहाँ बसेर खान खान
ल भित्र ठाउँ चाहिँ तर यस्तो के राम्रो चाहिँ राम्रो रहेछ है।
उता नारायणीको
हामी
घरहरू घर पनि छ, सफा पनि छ, यहाँ
सफा पनि हामी सफा
मादल पनि छ रहेछ यहाँ
खाने ठाउँ पनि छ।
खाजा खानलाई रेस्टुरेन्टहरू। यहाँ राति हो खै।
काले देख्यौ मृगहरू, मृग डियर पानी खान नि त,
ए मृगको जस्तो चाल हुनुपर्छ।
त्यही भएर मान्छे बेलुका आउने कारण त्यही भएर।
15-20 मिनट लाग्छ।
त्यतिखेर चाहिँ मान्छेहरू अलिकति भिडभाडै पनि हुन्छ, मेलै जस्तो।
हेलो चिर
जय
जय गर्नु। कस्तो एकदम झिलिमिली देखिरहेछ। रातिको 8 बजेको छ।
नारायणगढ
नारायणी घुमेर गाई चाहिँ हामी आइरहेको छौँ। भेटघाट
भेटघाट जानलाई काले भेटघाटमा गएर चितवनको तास र हड्डी सुप मोमो।
भेटघाट भेटघाटमा ल है, मैले हजुरहरूले खतरा मिठो हुन्छ भने यस्तो गर्नु नि त, म धेरै एक्सपेक्टेसन गरिरहेको छु। फेरि त्यस्तो भयो भने
तिमीलाई कस्तो लाग्छ अब?
अब टेस्ट गरौँ है त। भेटघाटमा आइसकेको छ। यो कहाँनिर हो? चितवनको शहीद चोक।
यो शहीद चोकमा हो
यो के यो भरतपुरमा पर्छ?
रहेछ। यो मिष्ठान्न भण्डार फेरि राम मिष्ठान्न भण्डार वैष्णव भरतपुर नारायणगढ।
हजुर, नारायणगढ।
भेटघाटमा आइसक्यो, यतिखेर भित्र जान्छौँ है। भेटघाट रेस्टुरेन्ट नारायणगढ। भित्रपट्टि बस्नु, भित्र माथि जाउँ।
म त गाई तास भनेको खेल्ने तास मात्रै थाहा छ।
यही हो तास,
म कता कता त्यो यस्तो मेनुमा हेर्दाखेरि तास देख्नु त देखे जस्तो लाग्यो मलाई। यो चाहिँ के त यो यस्तो पिरो?
तास हुन्छ यो मसला भुटेको हो क्या।
मसला हो क्या, सबभन्दा पऱ्यो कति 22वटा कि 25वटा मसलाहरू मिलाएर बनाएको। यही हो यसको टेस्ट यही हो।
हजुर पनि आइराख्नुहुन्छ होला यहाँ बेला बेलामा।
कहिले आउनु।
ल खाम खाम।
हामी सब रेडी भइसक्यौँ। ठुलो मम्मीहरू पनि त्यहाँ हामीलाई बिदाई गर्न रेडी भइसक्यो। सब अल सेट है। हस्, बाई बाई, छिटै फेरि भेट भइहाल्छ।
ढोका खोल्दै राखिदिनु भन्नुभयो।
खुलै राखिदिने। हस् गयौँ। फाउन्टेनको पुन्टे घरमा आइपुगेको छ रितुलाई लिएर कालेलाई।
गाइज, यो चाहिँ चितवनको हाम्रो घर नम्बर 1।
कालेलाई भन्नु त भने यहाँ के के गरेर बस्छन् भाडामा छ यहाँ के के गरेर होइन।
तिनवटा घर छ, पालै पालो देखाउँछौँ, हजुरहरूले हेर्नु होला।
माइती फाउन्टेनको घर यो चाहिँ। काले यस्तो यस्तो गर्दै हेर्छ फेरि। यहाँ हाम्रो मोटर, यो हाम्रो यो गोठो, यो यो मैले र बिहा भयो काले बसेको त नि हामी यहाँ 5-6 वर्ष
भिडियो पनि मैगालो पनि
यहाँ बस्नु पालेर कति धेरै बसेन।
बसेको छ 7 वर्ष। यहाँ हाम्रो मोटर हो, यो मोटर।
म त अरू सबै त्यतिकै भइसक्यो होला, त्यो हेरेर गर्न कसरी आएको छ एउटा दुइटा
केही छैन रहेछ मम्मी, जाउँ। खोइ कहाँ
आयो आयो
आफै रहन्छ केही पनि। ओ टुप्पा बाटो छैन यहाँ यहाँबाट होइन? अनि के गर्छ
यहाँ साङ्ग्रो खनि।
त्यो भित्रपट्टि भित्र खै मलाई थाहा भएन।
कालेको साथीकोमा दुध खान भयो। यो हो घर नम्बर 2।
आएको पहिला। ल
किरुको चाहिँ सेकेन्ड घर है यो गाई चितवनको।
जाउँ।
ल किरुको अर्को घरमा आइसकेको छ, घरै घर। यो चाहिँ हामी छतमै आँप किरुको। यहाँ छ अनार रहेछ है, मस्ती चाहिँ मस्ती रहेछ 52 53मा।
यो हाम्रो 52 53 सालमा बनाएको
पछाडि पनि कागतीहरू रहेछ पछाडिसम्म।
ऊ त्यो मकै भाउसम्म
ल आँप टिप्नुपर्छ है, यो आँप मिठो हुन्छ अरे है। ल
गुलीमा खाएको पो त त्यो।
कत्रो छ आँप,
अझ ठुला
धेरै फलेको रहन्छ, साउनमा पाक्ने अरे है। कालेले फेरि धेरै नलिने भन्दैन त, लोभ लागिरहेको छ फेरि है।
किन लाने
अब पाक्दैन अरे पाक्न चाहिँ।
सुस्मीहरूले
टाढीसम्म अरे होइन, लिची, आँप, अनार अनि
एक कठा 3 क्या हाम्रो यहाँ। फराकिलो फराकिलो छ नि मगाले 8 मिटर हो,
सब घुमियो है। सब घुमियो गाइज। पहिला
8 मिटर हो।
चाहिँ मम्मीले बोडीहरू लाउनु रहेछ बिदामा आएर शुक्रबार शनिबारतिर। अनि उता कता पाइनएप्पल छ अरे, म पाइनएप्पल हेर्न जाँदैछु। कस्तो शीत, हिजो पानी परेर रहेछ, कस्तो सिकसिक हुन्छ। ल है, हात काट्छ मकैको पातले, कस्तो चिलाउँछ पछि। यहाँ हात काट्छ भनेर यहाँ खाली गरिदिँदै हुनुहुन्छ।
के के लाउनु पऱ्यो फेरि बेसार तिनीहरू बारीकै देखाउनु त
पाँच छ यसले हात काट्दैन, 5 6 बुझ्यो कालो।
गाइज यति धेरै पाइनएप्पल
देखाउनु बनाएको थियो। तर यो चाहिँ नबेच्ने होला भनेको तर माग्न त
पल्स हाम्रो कालो चाहिँ टन्नै फले काले, यति फले है,
राम्रो छ।
फल्न त फलेछ तर खानै पाइँदैन।
यता नि फले, उनी पनि फले, यता नि फले,
चोर चाहिँ उता इटाउन चाहिँ 50वटा खान् के सानो पनि दङ पऱ्यो।
सबै चिज।
अहिलेको घर कुन ए गाउँ क्या गाउँ यो
यो गाउँ त यो
पानी के गर्ने यही होस् है, फिल्टरै गरेको पानी हो। अब घरको गाइज, घर नम्बर 3 मेन बस्ने घर चाहिँ अहिले हो, अरू सबैतिर भाडामा छ।
बस्ने लुगा सुकाउनु रहेछ है। ए है गाइज, अहिले बस्ने घर होइन काले। किचन यो हाम्रो बुढाको किचन पहिलाको, अहिले त अहिलेको नि मतलब के अब काठमाडौँ भयो नि त अहिले।
अहिले यहाँ आएर बस्ने स्कुल
मम्मीले सब सामान काठमाडौँ लाउनु भयो गाइज, बेहाल छ यहाँ होइन। यहाँ रुममा पनि केही छैन सामान। तर एउटा कुरा कस्तो मन पर्यो भनेपछि उयो स्कुल क्या, हा चौर कति राम्रो।
खुल्ला।
हाम्रो सब सामान प्याक छोडेर जानु। काले पनि धुनुहुन्छ अब। बाई। गाइज, मैले चाहिँ भ्लग गराउने सोचिरहेको थिएन, अनि यसो मेमोरी हुन्छ भनेर भ्लग गराएको होइन। आधी उधी ठुलो मम्मीको घरतिर कता कता गएको भ्लग नै गरिनछु। हामी सिजी टेम्पल पनि गएको थियौँ, त्यहाँको पनि खासै भिडियो नै छैन। Bye bye guys.